सामान्य रूपमा भिडियो एडिटिङ सम्बन्धीको जानकारी तपाईलाई पनि थाहा छ भने मैले अपेक्षा लिएको छु र आजको भिडियोमा म बेसिकली रूपमा तपाईलाई विन्डोजबाट अथवा पिसी ल्यापटपबाट तपाईले कसरी भिडियोहरू एडिट गर्न सक्नुहुन्छ सामान्य रूपमा, यो प्रोफेसनली रूपमा नहुन सक्छ। म तपाईलाई के कुरा गरिरहेको छु एकदम फ्री भिडियो एडिटरको बारेमा। त्यो हेर्दाखेरि सामान्य होइन, तपाईको प्रोफेसनल लाग्नेछ र यो एकदमै फ्री रहेको छ, सफ्टवेयर फ्री रहेको छ र भिडियो एडिट गर्न पनि तपाईलाई एकदम सजिलो रहेको छ। तपाईले यसबाट आफ्नो किसिमका मेमोरेबल भिडियोहरू बनाएर विभिन्न किसिमका सामाजिक सञ्जाल त्यसै गरी युट्युबमा पनि मजाले लाउन सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ, सजिलो रहेको छ। त्यो कसरी आज डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, त्यसै गरी कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरामा सामान्य म देखाउन गइरहेको छु। कतिपय साथीहरूले मलाई क्वेसन गर्नुभएको छ, यसको पनि मैले जवाफ यसै भिडियोबाट दिने कोसिस गरेको छु। नमस्कार, मेरो नाम सन्तोष राई किराँती। तपाईँ अहिले हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने अनि हाँस्ने हँसाउने नेपालीमै सिक्नको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँले भोलिको दिनमा यस्तै त्यस्तै रमाइलो कुराहरू, ज्ञानवर्धक कुराहरू सिक्न सक्नुहुनेछ। ढिलो गर्दिनँ, सुरु गर्छु आजको भिडियो।
र ओपन गर्छु म गुगल क्रोम। तपाईले कुनै पनि ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ र माथि सर्च बटनमा सर्च गर्नुहोला हिट फिल्म 4 एक्सप्रेस भनेर। म त्यो बेला हिट फिल्म एक्सप्रेस यहाँ टाइप गर्ने क्रममा छु। तपाईले हिट फिल्म एक्सप्रेस डाउनलोड भनेर यहाँ आइसकेको छ। Download HitFilm 4 Express free version. हामी त्यतिबेला फ्री प्रयोग गरेको र फ्रीमा क्लिक गरेँ मैले र यो खुल्ने क्रममा छ। तपाईले हिट फिल्मको वेबसाइटमा लानेछ। तपाईले देख्न सक्नुहुन्छ हिट फिल्म 4 एक्सप्रेस भनिएको छ र यहाँ धेरै कुराहरू छ। तपाईले यसलाई पढ्न पनि सक्नुहुन्छ, अध्ययन पनि गर्न सक्नुहुन्छ। म यति बेला तपाईलाई सिम्पली कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा देखाउन चाहन्छु र जसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट फर फ्री भनेर देखाएको छ। यहाँ क्लिक गर्नुहोला। गेट फर फ्रीमा क्लिक गरेँ मैले र खुलिसकेपछि यहाँ तपाईले केही देखाएको छ अप्सनहरू, हामीले यहाँ सेयर गर्नुपर्ने हुन्छ। यति बेला share on Twitter, share on Facebook and share and Google Plus भनेर देखाएको छ। कुनै पनि एउटा साइटमा तपाईले यसलाई सेयर गरिदिनु होला। म यति बेला एउटा गुगल प्लसमा सेयर गर्नेछु। सेयर गर्न जरुरी छ। गुगल प्लसमा सेयर गर्छु। यो मेरो गुगल प्लस हो र यसलाई पोस्ट गरिदिनेछु। भइसकेको छ। र अब तपाईले क्रिएट एकाउन्ट भन्छ। तपाईले पहिलोचोटि आउँदै हुनुहुन्छ भने यहाँ एकाउन्ट बनाउनु होला, तपाईको नाम इमेल लगाएर, र पहिले नै बनाइसक्नु भएको छ भने इमेल र पासवर्ड लाउनु होला। यहाँ देखाएको छ फिल आउट the field भनेर चाहिँ इमेल एड्रेस र पासवर्ड लाउनु होला। डिस्प्ले नै तपाईको नाम हैन, मेरो अलरेडी बनाएको एकाउन्ट आयो यहाँ रिकमेन्डेड यो र पासवर्ड मेरो यो इमेल भयो र यहाँ पासवर्ड लाउनु होला। तपाईले यसलाई सिम्पली एकाउन्ट बनाउन सक्नुहुन्छ है, तपाईको नाम र इमेल र पासवर्ड हालेर। म भन्छु किनभने यो इमेलमा तपाईलाई डाउनलोड लिङ्क पठाइनेछ है। सेन्ड मी the download भनेर क्लिक गर्नु होला तल। र भइसकेको छ यो यति बेला। अब हामीले हाम्रो इमेल चेक गर्नुपर्ने हुन्छ। तपाईले अगाडि लाउनु भएको इमेल, त्यो इमेलमा गएर जुन उसको डाउनलोड लिङ्क हामीलाई हिट फिल्मले पठाएको हुन्छ त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। र यति बेला म अर्को ट्याब खोल्नेछु र मेरो जिमेल खोल्नेछु। जिमेलमा हामीलाई डाउनलोड लिङ्क पठाएको हुनेछ, जसबाट हामीले सजिलैसँग यो सफ्टवेयर डाउनलोड गर्न सक्छौँ। यो मेरो जिमेल हो। म यतिखेर इनबक्स हेर्ने क्रममा छु। यहाँ खुल्ने क्रम पनि छ, अलिकति स्लो भइरहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो इमेल जिमेलको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हिट फिल्म डाउनलोड भनेर यहाँ आएको छ, welcome to hit film र डाउनलोड हिट फिल्म फर एक्सप्रेस भनेर आएको छ। यो इमेलमा तपाईँलाई यसरी पठाइनेछ र यहाँबाट क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोला। सिम्पली तपाईँले डाउनलोड गर्नको लागि डाउनलोड गरिसकेपछि त्यहाँ तपाईँले केही गर्नुपर्ने हुन्छ, स्टेप 4 रहेको छ, जसमा तपाईँले यस गरेर रन गर्नुहोला, रन गरेर इन्स्टल गर्नुहोला। सजिलो रहेको छ। मेरो यहाँ अलरेडी इन्स्टल भएको कारण मैले इन्स्टल गरेर तपाईँलाई देखाएन, सजिलो छ। र म यसलाई ओपन गर्छु। म सर्च बटनमा सर्च गर्छु एसआइटी हिट फिल्म भनेर।
हिट फिल्म 4 एक्सप्रेस भनेर देखाइएको छ। यही हो, मैले यसलाई ओपन गर्ने क्रममा छु यति बेला। यसबाट तपाईँले एकदमै राम्रोसँग पावरफुल भिडियो एडिट गर्न सक्नुहुन्छ। भिडियो ट्रिम, कट, मिक्सिङदेखि लिएर यसको जुम आउट, जुम इनहरू पनि गर्न सक्नुहुन्छ। म त्यति प्रयोग गर्दिनँ यसलाई म, किनभने एकदम सामान्य रूपमा छोटो रूपमा भिडियो बनाउनु हुँदाखेरि म अर्को भिडियो एडिटरको प्रयोग गरिरहेको छु। त्यसको बारेमा पनि म अर्को भिडियोहरूमा यहाँलाई सामान्य रूपमा देखाउँला। अहिलेलाई तपाईँलाई मैले यो फ्री भर्जनको हिट फिल्मको बारेमा थोरै देखाउन चाहन्छु। यो कस्तो सफ्टवेयर भने यो खुल्ने क्रममा छ। हिट फिल्म 4 एक्सप्रेस भनिएको छ। यो यसको इन्टरफेस हो, खुल्ने क्रममा छ। हामीले फ्री भर्जन युज गरिरहेका छौँ। सामान्यलाई म क्यान्सल गर्नेछु। यो होम भयो, यता प्रोजेक्ट भयो, एडिट एक्सप्रेस आएको छ, यहाँ फाइल छ, यहाँ न्यू र यहाँ ओपन छ, यहाँ युजर गाइड रहेको छ। तपाईँले यहाँ न्यू गर्न सक्नुहुन्छ, न्यू गर्नुहोला। स्टार्ट कम्प्युटरिङ, स्टार्ट एडिटिङ भनेर देखाइएको छ। तपाईँले यसबाट प्रोजेक्टको सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले प्रोजेक्ट कुन साइजमा बनाउनु छ, भिडियोको साइज टेम्प्लेटहरू रहेको छ। सामान्य रूपमा अहिले हामी एचडी प्रयोग गरिरहेका छौँ। यो 180 1080p फुल एचडी एमएफएस रहेछ, हामी यसलाई सिलेक्ट गर्नेछौँ। र भिडियोको यहाँ तपाईँले विड्थ, हाइट, फ्रेम रेट त्यसै गरी यसैलाई गर्न सक्नुहुन्छ। अडियोको स्याम्पल यहाँबाट छ, कति राख्न चाहनुहुन्छ होइन। यो डिफल्ट सेटिङ छ, डिफल्ट सेटिङ पनि तपाईँलाई राम्रै हुनेछ। र यसो गरिसकेपछि तपाईँले स्टार्ट एडिटिङ भनेर क्लिक गर्नुहोला। प्रोजेक्टको हामीले सेटिङ गरिसक्यौँ। मैले स्टार्ट बटन क्लिक गरेको छु, यो खुल्ने क्रममा छ थोरै। र यो इन्टरफेस आउनेछ फिल्म को एडिटिङको। यहाँबाट तपाईँले पावरफुल भिडियो एडिट गर्न सक्नुहुन्छ एकदमै राम्रोसँग। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा कोलम रहेको छ, यहाँ अर्को कोलम रहेको छ, त्यसै गरी यहाँ अर्को कोलम छ होइन, यहाँ अर्को कोलम छ। जस्तै कि तपाईँको यो कोलम भनेको तपाईँले इनपुट भिडियो गर्ने ठाउँ यहाँबाट इनपुट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँको ग्यालरीको फोटोहरू तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। यहाँ ल्याइसकेपछि हाम्रो यहाँ देखाइनेछ। यहाँबाट देखाएपछि यहाँबाट हामी यो टाइमलाइन भन्छ, एडिटर एरिया, यो टाइमलाइनमा इन्सर्ट गर्नेछौँ। यो टाइमलाइनमा हामी के गर्नेछौँ, कट, ट्रिमदेखि लिएर एभ्रिथिङ गर्न सक्नेछौँ। र यहाँ गरिएको जुन भिडियोको आउटपुट भनेको यहाँ देखाइनेछ, डिस्प्ले देखाइनेछ, प्रिभ्यू यहाँ देखाइनेछ होइन। जस्तै गरी तपाईँले यसबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ। यहाँ देखाएको छ मिडिया रहेछ, इफेक्टहरू रहेको छ, अडियो कन्ट्रोलहरू रहेको छ र धेरै धेरै हिस्टोरीहरू धेरै पनि रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो साथसाथै तपाईँले यो टाइमलाइनमा एडिटरमा धेरै कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले धेरै अडियोदेखि भिडियोमा अडियो लाउन सक्नुहुन्छ। त्यस्तै गरी भिडियोलाई तपाईँले होइन चाहे अनुसारको इफेक्टहरू पनि दिन सक्नुहुन्छ। यो भनेको जुन आउटपुटको भयो, अडियो आउटपुट देखाइनेछ होइन। यहाँ सामान्य रूपमा चाहिँ भ्युवर लेयर तपाईँले यसलाई फुल हाफमा पनि हेर्न सक्नुहुन्छ, कटरमा पनि हेर्न सक्नुहुन्छ। र यति मात्र यहाँ अप्सन रहेको छ। अप्सनमा तपाईँले ब्याकग्राउन्डको कलर, ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ होइन, धेरै रहेको छ। सिम्पली तपाईँलाई म एउटा भिडियो यहाँ ओपन गरेर देखाइदिन्छु, इनपुट गर्नेछु म। यहाँ हाम्रो एउटा भिडियो छ, जस्तै यो लोगोलाई म इनपुट गर्नेछु। यहाँ इनपुट गरेँ मैले अघि भन्थेँ, यहाँ इनपुट गर्ने बित्तिकै यहाँ अटो देखाइनेछ यसलाई। र यसलाई हामी यो छ भने यो ड्र्यागन गरेर हामी यहाँ ल्याउनेछौँ। यो टाइमलाइन एरिया हो। यो टाइमलाइन हामीले ल्याइसकेपछि तपाईँ यहाँ देखाइनेछ। मैले भनेको थिएँ अटोमेटिकली यहाँ देखाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मिडियालाई। र तपाईँले सिम्पली यसलाई एउटा प्ले गराउन सक्नुहुन्छ। जस्तै मैले प्ले गर्छु एक सप्ताहमा, सिम्पली यसरी प्ले गरेर पनि हेर्न सक्नुहुन्छ होइन। यहाँबाट प्ले पजको बटनमा गरेको छ। र तपाईँलाई यो फ्रेममा लाई जस्तो आकार पनि दिन सक्नुहुन्छ, जस्तै यो सेपबाट राख्न सक्नुहुन्छ, यति सानो मात्रै राख्छु भन्दा पनि भयो होइन। यसलाई म ठुलो बनाउँछु र सपोज मानव यसलाई जुमिङ आउट पनि गर्न सक्नुहुन्छ कतै गर्दा, यहाँबाट तपाईँले दायाँ बायाँ मुभ गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिने भाग राख्न सक्नुहुनेछ। ल लगायतका कुराहरू छन्, धेरै कुराहरू छन्, यसबाट धेरै पावरफुल भिडियो बनाउन सक्नुहुन्छ। मैले साथीहरूलाई भनेको थिएँ यस्ता यस्ता धेरैवटा भिडियोहरू कसरी जोड्न सकिन्छ भन्नुभएको थियो। त्यो कुरा त्यही हो, जस्तै कि मैले अब यो एउटा क्लिप्स भयो, यहाँबाट धेरैवटा क्लिप्सहरू ल्याउन सकिन्छ। म त्यस्तै गरी यो क्लिप्स ल्याउँछु। सपोज मानौँ म सिलेक्ट गर्छु चारवटा क्लिप्सलाई, यो पनि इनपुट गर्नेछु। यहाँ इनपुट भइरहेछ, चारवटा क्लिप मैले ल्याएँ र धेरै भिडियोहरूलाई एडिट गरेर कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको छ। मैले उहाँलाई जवाफ दिइरहेको भ्याएको थिइनँ र यसैबाट म तपाईँलाई जवाफ दिँदैछु। र सिम्पली यसलाई अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ ड्रग एन्ड ड्रप जति चाहनुहुन्छ, पहिलो एक ड्रग भयो, अर्को ड्रग गरियो हामीले होइन, त्यसै गरी यो भयो यसको होइन, लगभग यसको पनि म ड्रग गरेर देखाउनेछु। भयो, यसरी ल्याएर चाहिँ जोड्न सक्नुहुन्छ। सबै यो के सफ्टवेयरमा एउटै हो यसको जोड्ने तरिका भनेको, यसमा फरक हुँदैन। तपाईँले सिम्पली यसरी ल्याएर जोड्न सक्नुहुन्छ। यो भनेको टाइमलाइनमा तपाईँले यसलाई चाहिँ जस्तै कि यो छ, अब यसबाट तपाईँले नचाहिने भाग ट्रिमिङ पनि गर्न सक्नुहुन्छ। यो अडियोको भयो, यो भिडियोको भयो, अर्को भिडियोलाई लेयरको रूपमा तपाईँले यहाँ लाउन सक्नुहुन्छ। जस्तै कि यो भिडियोलाई म लेयरको रूपमा यहाँ प्रस्तुत गर्न सक्छौँ हामीले होइन, भिडियो टूमा, यसरी भिडियो टूमा लेयरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। एकदमै राम्रो रहेको छ, इजी रहेको छ, पावरफुल भिडियो एडिटरको रूपमा पनि मानिन्छ। र यसबाट तपाईँले यहाँ ट्रिम गर्ने, यसको के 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 गर्ने धेरै छन् है, यसलाई तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। सामान्य मैले तपाईँलाई यसरी गर्न सकिन्छ भनेर मैले आजको यस भिडियोमा देखाएको हुँ। पक्कै पनि यसबाट तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले यहाँ एक्सपोर्टको बटन छ, एक्सपोर्टबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै कि।
राम्रो भिडियो हेरिसकेपछि यहाँलाई पक्कै पनि केही फाइदा पुगेको छ भन्ने हामीले अपेक्षा गरेको छु र यहाँलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा। लाईक सेयर कमेन्ट गरिदिनु होला भन्ने आशाको साथमा आजको यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथमा जय होस्।